आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। आज हामी यस्तो बाटो देखाउँदैछौँ। यो सिसुवा सिसाघाट सडक खण्ड अन्तर्गत पर्दछ र सिसुवादेखि खुदीको पुलसम्म बाटो यस्तो राम्रो बनेको छ। तपाईँ यो विदेश हो कि जस्तो भन्नुहुन्छ, विदेशको भन्दा पनि राम्रो बनेको छ। साइकल लेन पनि दुवै साइडमा छ, यसै गरेर फुट ट्र्याक पनि दुवै साइडमा छ र यो 2 लेनको सडक हो। 2081 सालमा पोखराका मेयर धनराज आचार्यले शिलान्यास गर्नुभएको थियो यो सडकको। 2082 सालमा सम्पन्न भइसकेको अवस्था छ, उद्घाटन भने हुन बाँकी छ। आज हामी यो सडक तपाईँलाई देखाउनेछौँ, यात्रा गराउनेछौँ। तपाईँ अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, अब हाम्रो यात्रा सुरु हुन्छ। तपाईँ यहाँ देखिरहनु भएको छ, मैले अगाडि नै भनिसकेको छु। साइकल लेन दुवै साइडमा छ, फुटपाथ देख्न सक्नुहुन्छ, ठाउँ ठाउँमा बस स्ट्यान्ड छ, बस बिसाउने ठाउँ बनाइएको छ र बिजुलीको पोलहरू तपाईँ देख्न सक्नुहुन्छ। लाइट यसरी राखिएको छ। अब यो बाटो केही दिनमा उद्घाटन हुन्छ र अहिले यसरी जुन मोटरसाइकल स्कुटरहरू राखेको तपाईँ देखिरहनु भएको छ नि साइकल लेनमा, यो चाहिँ राख्न पाइँदैन। अहिले यो औपचारिक रूपमा सुरुवात नभइसकेको कारणले मात्रै हो। यो पनि तपाईँलाई मैले अपडेट गराएँ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस्, कुनै विदेशको सडकभन्दा कम छैन। पोखराको शिसुवा चोकदेखि यो वार्ड नम्बर 30 पर्छ शिसुवा चोक, त्यहाँदेखि वार्ड नम्बर 32 को सिमाना खुदीखोला पुलसम्म बाटो यस्तै बनेको छ। पहिले पहिले यो बाटोको कारणले यहाँका स्थानीयले निकै शास्ति खेप्नु परेको थियो। यद्यपि अहिले सरर हिँड्न पाइने भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, अस्फाल्ट पिच हो, सडक निकै आकर्षक देखिएको छ, आकर्षक बनेको छ। आदरणीय दर्शकवृन्द, रातको समयमा यो लाइट बल्दाको दृश्य तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। यो सडकको यात्रा ठाउँ ठाउँमा ठाउँको नामहरू पनि लेखेर बोर्ड राखिएको छ। बस बिसाउनीको ठाउँमा यात्रु प्रतीक्षालय पनि चिटिक्क पारेर राखिएको छ। निकै राम्रो बनाइएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो दृश्य। हामीले तपाईँलाई यो पनि जानकारी गराउँछौँ, हामीले दुवै साइडको दृश्य तपाईँलाई देखाउनेछौँ, किनकि अहिले हामी खुदी खोलातर्फ अगाडि बढिरहेका छौँ। खुदी खोलाबाट रिटर्न भएर आउँदाखेरिको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ यस भिडियोमा। मैले अगाडि नै तपाईँलाई जानकारी गराएको छु। भिडियो दोहोरियो भनेर नभनिदिनु होला। यताबाट जाँदाखेरिको दृश्य र उताबाट आउँदाखेरिको दृश्य पनि हामी दुवै साइडको कैद गर्न खोजिरहेका छौँ। अहिले हामीले देब्रे साइडपट्टिको कभर गरिरहेका छौँ भने फोकस चाहिँ मेन फोकस भनौँ। त्यस पछाडि हामी अब आउँदाखेरि फेरि अर्को साइडको लेनमा फोकस हुनेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो बाटो हामीले तपाईँलाई पहिलो पटक देखाएका छौँ। यस्तो सुन्दर बाटो बनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यात्रा पनि निकै आनन्द हुने गरेको छ। ठाउँ ठाउँमा जेब्रा क्रस राखिएको छ। यो सडक चाहिँ इन्टरनेसनल मापदण्ड पुरै फलो गरेर बनाइएको सडक हो। तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले यो हेरिसकेपछि तपाईँ आफैले महसुस गरिसक्नु भएको छ।
हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, ठाउँ ठाउँमा नामहरू, ठाउँको नामहरू लेखेर बोर्डहरू राखिएको छ। आदरणीय दर्शकवृन्द, यो बाटो हुँदै सिसुवा सिसाघाट जाने सडक हो यो। यो सडक महत्त्वपूर्ण सडकमा पर्छ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। यो सडकको यात्रा निकै सजिलो सहज बनेको छ। हामी खुदीखोला पुलको नजिक नजिक आइपुगेका छौँ। यो टर्निङको बाटो निकै आकर्षक देखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो विशेष गरेर यो जुन रोड मार्किङ छ, हेर्दा सडक राम्रो देखिन्छ र अर्को रोड सेफ्टीको महत्त्वपूर्ण पार्ट हो यो, यसलाई त्यसरी बुझिदिनु होला। तर हेर्दा आकर्षक पनि देखिन्छ र यो रोड मार्किङ भइसके पछाडि ट्राफिक नियम अनुसार नै सिग्नलहरू बनाइसके पछाडि दुर्घटना पनि एकदमै कम हुने गर्छ। दुर्घटना कम गराउनको लागि पनि रोड मार्किङ अनिवार्य छ र ट्राफिक सिग्नलहरू पनि अनिवार्य मानिन्छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी खुदीखोला पुल आइपुगेका छौँ। हामीले तपाईँलाई मैले अगाडि भनेको थिएँ, हामीले दुवै साइडको दृश्य तपाईँलाई देखाउनेछौँ।
Please watch GS News Pokhara.